ये देख्नुभयो नि, रियलमा प्रस्टै ठुलै छ यो गोही चाहिँ। अब उहाँको अगाडि त मेरो त के नै छ र होइन। अब आशा गरौँ पालौँ आउँछ कि भविष्यको दिनमा। साथीहरू, विक्रम बाबा मन्दिर आइयो। मेलाको सुरुवाती दोस्रो दिन भएको भएर पनि अलिक कम डबल थियो यार। आम्मामा घर जत्रै हात्ती देखिरहेको थियो।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Mummy, आजकल बजारमा राम्रो सामान पाउनै गाह्रो छ। तर बाबा, हाम्रो घरमा लगाएको रङ त अझै केही भएको छैन त, किन?
हो छोरी, 7 वर्ष भइसक्यो विराज पेन्ट्सले यो घर रङ्गाएको, अहिले पनि उस्तै छ। मेरो चोइस सधैँ बेस्ट हुन्छ।
अनि मेरो चोइस पनि सधैँ बेस्ट नै हुन्छ। वर्षौं भइसक्यो, आज पनि हाम्रो सम्बन्ध उस्तै छ, घरसँग विराज पेन्ट्सको सम्बन्ध जस्तै। विराज पेन्ट्स, न घरको रङ बदलिन्छ न सम्बन्ध।
हेलो नमस्ते अनि स्वागत छ साथीहरू सबैजनालाई आजको हाम्रो नयाँ भ्लगमा। साथीहरू, आज शनिबार चाहिँ चितवनको घुमफिर भइरहेको बेलामा हामी आज छौँ यो चितवन यतातिरको एकदम चर्चित विक्रम बाबा मेला भन्दो रहेछ है। के छ कसो छ मलाई केही पनि थाहा छैन। यहाँबाट अलि परबाट भित्र इन्टर गरिएको, पुरै पार्किङको एरिया ठुलो छ, गाडी बाइकहरू टन्नै पार्किङमा छ। अनि जतासुकै पसलहरू थापिएको छ, यस्तो खेल्ने कुराहरू पिङहरू यहाँ त्यहाँ धेरै धेरै कुराहरू राखिएको छ। अब भित्र गए पछाडि चाहिँ देखिन्छ कि के के छ कसो छ होइन। भित्र छ अरे मन्दिर छ अरे विक्रम बाबा मन्दिर, त्यस पछाडि गोहीहरू भएको ठाउँ छ अरे। के के छ भित्र जाँदैछौँ, गए पछाडि सबै कुरा देखाउँदै गर्छु, मजाले हेर्दै गर्नुहोस्। मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ है। अब तपाईँहरूलाई पनि अवश्य रमाइलो दिलाउने कोसिस गर्नेछु, हेर्दै राख्नुहोस् है। साथीहरू, गेटबाट भित्र गइसक्यौँ। अब अस्ति हामी माडी जाँदाखेरि पनि यही बाटो गएका थियौँ, तर आज चाहिँ अब पार्किङ बाहिर रहेछ होइन। भित्र सबैजना गयो भने त यहाँ अब मान्छेले खुट्टा टेक्न नमिल्ने ठाउँ, एकदम भिडभाड हुँदो रहेछ। स्पेसल के मेला रहेछ त, किन लाग्दो रहेछ त, किन लाग्दो रहेछ यो चाहिँ सर?
यो पूजा गर्ने आस्था, भगवानप्रति केही माग्यो भने चाहिँ दिन्छन्, छोराछोरी मागेको दिन्छन् भन्ने आस्था मात्र हो।
ए अनि 1 किलोमिटर 1.5 किलोमिटर अगाडि छ अरे होइन मन्दिर चाहिँ।
1.5 किलोमिटर छ,
अनि त्यहाँ गोहीहरू पनि छ अरे। के के छ हामी हिँड्दै जाँदैछौँ।
म्युजियम छ।
म्युजियम पनि हो। अब के के छ अगाडि गएर के के देखिन्छ होइन, हेर्दै गरौँ। यता चाहिँ रमाइलो रहेछ, उता कस्तो हुन्छ भित्र हो र?
त्यता झन् रमाइलो छ नि, यो त के हो र?
ल ल ल ल साथीहरू, हिँड्दैछौँ, एकछिनमा फेरि म तपाईँहरूलाई देखाउँदैछु है। साथीहरू, जङ्गलको यात्रा निरन्तर भइरहेको छ र अब यो विक्रम बाबा मेला चाहिँ पूजा 2 दिन भएछ, आज हामी दोस्रो दिनमा आइरहेका छौँ। अहिले पनि मान्छेहरूको भिडभाड नै छ र विशेष चाहिँ 9-10 दिनमा चाहिँ एकदम भिडभाड हुन्छ अरे। लास्टै धेरै मान्छेहरू टाढा टाढाबाट पनि आउँछन् रे। हामी आधा जति हिँडिसक्यौँ, हिँडिरहेको छौँ। यहाँको बाटो चाहिँ यस्तो छ, त्यही अस्ति हामी माडी गएको बाटो हो। अफरोड भएको हुनाले अलि धुलो हुन्छ गाडीहरू हिँडेर आएको बेलामा चाहिँ, अरू बेलामा ठिकै छ। कति समय पुगिन्छ भित्र, भित्र झन् रमाइलो छ अरे भन्न म चाहिँ सुन्नमा आइरह। हेरौँ भित्र गइसकेपछि के कस्तो देखिन्छ होइन। चितवन राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत छ भनिसकेको छ। बाघ के के देखाएको छ, स्याल, माछा, गैँडा, भालु, चराचुरुङ्गी सबै देखाइरहेछ। साथीहरू, अहिले हामी पुलमा आइसकेका छौँ, राप्ती पुल रे।
14 करोडको पुल हो, 14 करोडको पुल।
ए 286 मिटर रहेछ। अनि मान्छेहरू एकदमै भिडभाड छ, आउने उता पुगेर आइरहेको छ टोलीहरू, धेरैजना आइसकेको छ। पुल त लामै रहेछ नि है।
अनि
चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गरिसकेका छौँ हामीले। दिउँसोको समय एकदम गर्मी पनि गर्मी नै भइरहेछ, अनि यहाँ धुलो पनि त्यस्तै, त्यसले गर्दाखेरि चाहिँ अलिकति
कस्तो छ गर्मी, ठिक छ?
गर्मी त मस्त छ नि। आहा, जङ्गल हेर्नु त कस्तो मजाको जङ्गल छ यो।
अब यसको भित्र जाने हो नि त हामी, यता जाने हो।
यता हो हामी जाने। आहा, राप्ती नदी पुलमा छौँ। अनि यहाँ गोही माछाहरू टन्नै छ, म तपाईँहरूलाई देखाउँदैछु।
माछा चाहिँ कसरी देखाउनु यार, कत्रो ठुल्ठुलो रहेछ। गोही पनि रहेछ ऊ त्यहाँनिर, ठुलै छ गोही चाहिँ। ये खासै गहिरो त छैन नदी, ठुलो खालको गहिरो छ ऊ त्यहाँनिर चाहिँ। चट्ट मजाले बसिरहेछ नि। माछा चाहिँ एकदम ठुल्ठुलो माछा, यस्तो रातो रातो माछा देखिरहेको छ यार। आँखाले क्यामेराले अलि भ्याएन। आमामा, माछाको बच्चै बच्चा, माछै माछा छ यार ऊ। अनि ठुलो सानो सब माछा छ क्या, बबाल रहेछ नि बबाल। अनि एकदम मिठो चिसो हावा चलिरहेछ नि त, दामी, एकदमै राम्रो रमाइलो। चितवन राष्ट्रिय निकुञ्ज, विक्रम बाबा मन्दिर प्लस अनि त्यो घरियाल प्रोजेक्ट हो कि के भन्नु, त्यहाँ हेर्न रमाइलो भयो एकदमै। ए गोही पनि के अरे कछुवा पनि रहेछ त, पानी कछुवा। ए कछुवा हिँडेको देख्नुभयो? ए कछुवा पनि छ ऊ त्यहाँ। साह्रै रमाइलो रहेछ क्या चितवन त। के छैन यार, के चिज छैन यहाँ हेर्नलाई, घुम्नलाई, सेवा सुविधालाई एकदम बबाल लाग्यो। या इही कछुवा माछा गोही सँगै डुलिरहेछ यार, मस्त छ मस्त छ। साथीहरू आजको दिन चाहिँ एकदमै एकदमै बबाल रमाइलोसँग बितिरहेको छ।
राम्रो बाटो छ नि हेर्नु।
यहाँ यो बलि पनि चढाउँदो रहेछ क्या होइन?
ओ ट्याक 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 ट्याक्क पार्नु हो।
ए खसी बोकाहरू त्यो के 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 बलि काटेर
त्यो गाडी छ क्या प्रशासन छ नि, त्यहीँ मैले गाडी सिकेको ट्र्याक्टर चलाउन।
विक्रम बाबा पूजा गर्न आउनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत।
भक्तजनहरूलाई त्यहाँ हार्दिक स्वागत।
विक्रम बाबा पूजा व्यवस्थापन समिति केरुङ्गा प्लस पटियानी उपभोक्ता समिति रे।
पटिहानी समिति हेर न, सबै समिति ल्यायो क्या,
वनलाई डढेलोबाट जोगाउँ, धन्यवाद।
किन डर लाउने र हामीले
अब नजिकै छौँ जस्तो छ, अलिकति नजिकै भन्दा पनि आधा आधा हिँड्यो होला नि त होइन?
आधाभन्दा बढी हिँड्यो, आधा हिँड्यो भनौँ न।
यहाँबाट अगाडि के छ कसो छ होइन? साथीहरू हेर्दै गर्नुहोस्, विक्रम बाबाको मेला पूजा पनि हेर्न पाइने अवसर पाइयो जिन्दगीमा। साथीहरू हामी हिँडिरहेका छौँ।
भन्नु होइन के हुँदैन अब
नेपाली सेनाको यो क्याम्पहरू रहेछ, यहाँ कटेर अगाडि आइसक्यौँ।
देखाउनु न के हो
अब पुग्न पुग्न लागिरहेछौँ।
हात्ती खराब
लगभग टोटल हामी आधी घन्टा हिँड्नु पर्दो रहेछ यो भित्रको विक्रम बाबा मन्दिर हो कि त्यो हेर्न आउनलाई चाहिँ के हो यो चिजमा भने पछाडि यति धेरै मान्छेहरू सब त्यहाँ बाहिर पार्किङ गरेर हिँडेर आउँदो रहेछ।
नियम घडियाल प्रोजेक्ट
यहाँ बाटोमा पनि देखिन्छ क्या मोटो मोटो मान्छेहरू, यस्तो गाह्रो गाह्रो भएर भए पनि हिँडेर आइरहेछ हेर्नलाई। के रहेछ त स्पेसल, मान्छेले यसरी आधी घन्टा 45 मिनट हिँड्न स्लो हिँड्नलाई त त्यो त समय लाग्दो रहेछ नि त। त्यसरी हिँडेर हिँडेर आइरहेछ भने पछाडि के चिज केही न केही त छ, केही न केही नभएको भने त आउँदैन मान्छे यसरी हिँडेरै अहिलेको समयमा। हेरौँ के छ त अब नजिकै सम्झे हात्तीसार भन्ने ठाउँ आइपुग्यो अरे।
हात्ती सर
पानी तिर्खा लागिसक्यो यार।
तपाईँको जुङ्गाले चिन्ने सर, तपाईँको जुङ्गाले चिने क्या उनीहरूले जुङ्गा के छ गरेर भन्छ त।
हजुर धन्न यहाँ अलिकति शीतल रहेछ र हामी आइसकेका छौँ रे साथीहरू विक्रम बाबा यता यहाँनिर घडियाल।
अहिले पर जाने छैन, टाढो छ
अहिले हामी लोकेसनमा पुगिसकेका छौँ।
घडियाल प्रोजेक्ट मन्दिर,
यो बाटो चाहिँ गए पछाडि चाहिँ विक्रम बाबा मन्दिरतिर जान्छ अरे पूजा गरिएको ठाउँमा। हामी यता सिधै गइरहेछौँ। यो ठाउँमा चाहिँ घडियाल प्रोजेक्ट भन्छ अरे।
घडियाल प्रोजेक्ट
के के हेर्न पाइन्छ अरे यहाँ
म्युजियम, बाघ, गोही, कछुवा, रियल
रियलमै कि हो? ल ल ल एकदम एक्साइटेड छु है म चाहिँ। अब हात्ती त अस्ति नै देखायो हो नि त बर्दिया राष्ट्रिय निकुञ्जमा, बाघहरू अरू चिजहरू देखेँ होइन। गैँडा नि देखेँ मैले अस्ति नै यहीँ चितवन राष्ट्रिय निकुञ्जमै माडीबाट आउँदाखेरि। गोही पनि देखाएको छ बबैमा। हेरौँ बाघ चाहिँ हेरेँ होइन, अब आज देखिन्छ कि त।
पुरा गेस्टहरू खिच्छ यहाँ।
ल साथीहरू अहिले हामी यो घडियाल प्रोजेक्टमा आइसकेका छौँ।
घडियाल प्रोजेक्ट
अब यहाँ चिज के छ त, के चिज छ त होइन, सो म पनि हेर्छु र तपाईँहरूलाई पनि लाइभ देखाउने कोसिस गरिरहेको छु म।
चितवन कसारा
हेर्दै राख्नुहोस् मजाले नआत्तिकन। कताबाट इन्ट्री हुने चाहिँ खै त बोर्ड सोर्ड के छ, कहाँबाट पार्किङ एरिया भनेर।
यहाँबाट इन्ट्री
ल हेरौँ है त साथीहरू। बाबा no smoking, Chitwan national park. Jeep safari गर्न मात्रै बाँकी छ अब, त्यो पनि गर्नुपर्छ एक दिन। फोटोसोटो नै हान्नुपर्छ है क्या हो एक दुईवटा। के आहा हात्ती सानो सानो रहेछ, मैले देखा त यसको डबल थियो यार। आम्मामा घर जत्रै हात्ती देखिरहेको थिएँ। यो हात्ती त दह्रो कुदिरहेको छ यार। तर Gharial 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 conservation breeding centre, Chitwan राष्ट्रिय निकुञ्ज रे। ल साथीहरू रेस्टरुम यहाँभित्र चाहिँ आइसकियो होइन। के छ त चिज अब है। आहा कस्तो दामी रहेछ नि यहाँ त है। लास्टै यो रुखको छहारी रहेछ, चिसो शीतल। के छ त यहाँ, कहाँ छ तपाईँले भने बाघ?
सबै गोही ठुलो हेर्ने
यहाँ गोही त हेरौँ कि, अनि बाघ चाहिँ हेर्नु दिन्छ?
बाघ उता छ, एकदम हान्न आउँछ र फेरि
घडियाल सूचना केन्द्र के छ त्यहाँ?
त्यहाँ गोहीको बारेमा भन्ने हो।
ए ए ल त साथीहरू हेरौँ है त गोहीहरू कहाँ रहेछ कस्तो रहेछ। अब याप
ठुलो हेर्नु
यहाँ हेर्नु है साथीहरू, देखिराख्नु भएको छ तपाईँहरूले है, देख्ने गाह्रो रहेछ यहाँ त, यो जालीले गर्दा देख्ने गाह्रो रहेछ। यहाँ त सानो सानो रहेछ है केटाहरू सब। यी पानी भएर छ, पानी भएर छ, कोही बाहिर घाम तापेर बसिरहेको छ। यी खेल्नुलाई बालुवाको पनि व्यवस्था गरिएको रहेछ। जन्म वर्ष 2074 ह्याचिङ भनेर रहेछ। ए गोही, अब गोही देख्न त मैले पनि देखेकै हो, तर टाढाबाट माथिबाट नदीको माथि पुलबाट देखेको थिएँ, यसरी नजिकैबाट। ए ऊ देख्नुभयो नि, यहाँ पनि रहेछ नि। आहा माथि एकछिन बसेर कुल हुनुपर्छ जस्तो छ, किनभने पोल्यो, गर्मीले पोल्यो, एकदमै पोल्यो। साथीहरू विक्रम बाबा भने पछाडि चाहिँ यहाँको चर्चित रहेछ चितवनमा होइन। अब तपाईँहरू पनि आउनुहुन्छ होला पक्कै पनि। यो चाहिँ 9-10 दिन 15 दिन कति दिन धेरै दिन लाग्दो रहेछ मेला। हा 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 यहाँ रहेछ सबभन्दा ठुलो गोही, हेर्नुहोस् है गाइस। ए कहाँ अझ उता छ?
तपाईँलाई ठुलो त्यहाँ यत्रो त सबै छोडिदियो त, कालो छोडिदियो।
ए ऊ त्यहाँ पनि ठुलै रहेछ। गोप्रोले चाहिँ देखाएन, म फोनबाट खिच्छु ल। या साथीहरू बाघ चाहिँ अलि हेर्न नपाइँदो रहेछ, हल्का डेन्जर रहेछ, त्यही भएर बाघ चाहिँ हेरिहेर्न गोही नै हेरेर चित्त बुझाएर अब हामी जाँदैछौँ। विक्रम अहे यो जालीले त केही देख्दैन त यार पुरै। ए यहाँबाट रहेछ नि त ठाउँ। ए देख्नुभयो नि रियलमा प्रष्टै ठुलै छ यो गोही चाहिँ। आमा गोही गोही छ पुरै, सुतेको जस्तो छ, मस्त सुतेको आँखा बुझेर। सबै ठाउँ हेर्दैछु साथीहरू। गोहीहरू त अहिले मस्त चिल भएर घाम तापेर सुतिरहेछन्। ए कोही पानीमै तैरिरहेछन्। ए अहिले त मान्छे खाइदिइहाल्छन् होइन नजिक गयो भने त। पुरै बाहिर ए आ गर्दैछ है यसले चाहिँ। हेलो कस्तो डेन्जर हुँदो रहेछ क्या अनुहार। ए पानीमा गइरहेछ यो चाहिँ। ए गइसक्यो पानीमा। साथीहरू त्यो ठाउँहरूमा चाहिँ ठुलो ठुलो गोहीहरू रहेछ भने यहाँ चाहिँ नर्सरी पुल लेखेको छ। यहाँ चाहिँ सानो फुच्चेहरू रहेछ, यहीँबाट निकाल्दो रहेछ क्या। नर्सरी भन्दा नि पहिला के हो, ओल्ड ह्याचिङ पुल भन्ने होइन, यहाँ चाहिँ जन्माउँदो रहेछ जस्तो छ क्या बच्चाहरू पल्टिरहेको छ। यहाँ चाहिँ छ क्या सानो सानो गयोहरू। यो जालीले गर्दाखेरि देख्दै देखेन। यी माछा चाहिँ हालिँदो रहेछ क्या यिनीहरूलाई चारो, सानो फुच्चे माछाहरू। आमा पुरै फुच्चे फुच्चे गोहीहरू कति धेरै छ यार। ए देख्दै देखिरहेको रहन्छ यार यो जालीले गर्दा। के मजा आयो त नि यस्तो है। ए सानो देखिरहेछ, अलिअलि देखिरहेछ। यहाँ पनि पल्टिरहेछ नि यतापट्टि। ए अलिकति सानो ठुलो, अलिकति सानो ठुलो ठाउँ ठाउँमा राखिएको रहेछ क्या। सबभन्दा सानो चाहिँ यहीँ रहेछ, यत्रै छ। चितवन राष्ट्रिय निकुञ्जको केही अंश। आमा हेर्नु त, यो देखिरहनु भएको नि जालीभन्दा भित्र अलिअलि सानो सानो देखिरहेछन् यहाँ सबै रहेछ गोही गोही। साथीहरू हामी अहिले चितवन राष्ट्रिय निकुञ्जमै आइरहेछौँ, घुमफिर गर्दैछौँ। भर्खर गोहीहरू हेरियो अनि अब एकैछिनमा चाहिँ हामी विक्रम बाबा मन्दिर हेर्न जाँदैछौँ। अनि अब अहिलेसम्म त म जुङ्गे दाई जुङ्गे भनेर भन्थेँ है, मेरो जुङ्गा त के नै रहेछ र आज चाहिँ मभन्दा पनि जुङ्गेको पनि जुङ्गेको बाउ हुनुहुँदो रहेछ। यहाँ दाईलाई पनि देखाउन चाहेँ, एकदम जुङ्गा दामी लगाएर। त्यहाँ हजुरको नाम भनिदिनु पऱ्यो प्लिज।
तीर्थराज तिवारी।
तीर्थराज तिवारी। अनि यहीँ आउँदाखेरि चाहिँ भेट भएको छ दाईसँग, जुङ्गा एकदम दामी लाग्यो मलाई।
खाना खान आएको।
खाना खानु भएको अहिले?
विक्रममा बोका मार्न।
ए कट हान्नुहुन्छ तपाईँले चाहिँ?
हामी तिनजना।
एकदम दामी रहेछ उहाँको जुङ्गा चाहिँ। दाई कति भयो यो पाल्नु भएको चाहिँ?
मैले 8 क्लासबाट हो।
अहिलेसम्म काट्नु भएन?
छैन।
ए हे मेरो नि आउला त्यस्तै लामो पाल्यो भने।
आउँछ आउँछ।
तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है, एकदमै दामी लाग्यो। अब उहाँको अगाडि त मेरो त के नै छ र होइन, अब आशा गरौँ पालौँ आउँछ कि भविष्यको दिनमा। ल त हामी विक्रम बाबा मन्दिर हेर्न गयौँ है।
हस्, thank you, thank you.
ल साथीहरू, त्यो जुङ्गे दाईको जुङ्गा पनि हेरियो, त्यसपछि गोहीहरूको बच्चादेखि ठुलोसम्म हेरियो, अनि बाघ मात्रै हेर्न पाइएन अहिले। अब हामी ठ्याक्कै विक्रम बाबा मन्दिरमा जाँदैछौँ। यहाँनिर कस्तो रहेछ होइन, मान्छेको भिडभाड चाहिँ एकदमै हुँदो रहेछ। अनि त्यो हाम्रो जुङ्गे दाईले चाहिँ 92वटा बोका बलि चढाउनु भयो अरे काटेर, अहिले खाना खान आएको भन्दै हुनुहुन्थ्यो, कुरा गरियो। अनि लास्टै दामी लगाएर उहाँलाई पनि भ्लगमा समेटिदिउँ न त, जुङ्गे दाई भन्दा पनि जुङ्गे दाईलाई भनेर अनि उहाँसँग पनि पर्मिसन लिएर सानो भिडियो बनाएँ। अनि अहिले त भर्खर मेला सुरुवात मात्रै भएको छ नि त, अब एक हप्ता पछाडि 9-10 दिनमा चाहिँ बबाल यहाँ त खुट्टा टेक्ने ठाउँ हुँदैन अरे, यस्तो भिडभाड हुन्छ अरे। विक्रम बाबा भने त्यस्तो चर्चित छ अरे। अनि त्यो बाघ हुलेको ठाउँमा चाहिँ अलि त्यो बार गरेको चिजहरू कमजोर भएको छ अरे, अनि बाघ डेन्जर छ अरे, मान्छे खाएको बाघ हो अरे नि त। अनि मान्छे हेर्न गयो कि झम्टी नै आउँछ अरे क्या, त्यही भएर चाहिँ अहिले हेर्न नदिने रहेछ। अब के गर्ने, बाघ हेर्न त एकदमै रहर थियो होइन। एकदम चितवनको बसाइ एकदमै रमाइलो भइरहेको छ र विशेष गरी मलाई चितवन चाहिँ यस्तो मन परिरहेको छ कि मिल्ने भए त बसाइ सरेरै आइदिन्थेँ जस्तो लाग्थ्यो, तर जग्गाहरू त यता लास्टै महँगो रहेछ कि छुनै नसकिने। दामी लाग्यो। र चितवन राष्ट्रिय निकुञ्ज अब एकचोटि चाहिँ त्यो जिप सफारी गर्न मिल्छ अरे, पुरै चितवन राष्ट्रिय निकुञ्ज घुम्न पाइन्छ अरे। अब कहाँ के छ सबै होइन, अब एकचोटि त्यहाँ जाने रहर छ। अन्त त लगभग धेरै ठाउँको यो चितवनको जङ्गलमा हिँडिरहेका छौँ। अब एकैछिनमा विक्रम बाबा मन्दिर गइसके पछाडि म तपाईँलाई देखाउँछु त्यहाँ के छ त स्पेसल चिज है। साथीहरू विक्रम बाबा मन्दिर आइयो, तर के रहेछ भन्दाखेरि अहिले हामी लास्ट लास्टमा आइयो, मान्छेहरू सबै जति फिर्ता भइसकेका छन् होइन। अनि मन्दिर भन्नाले मन्दिर चाहिँ बनाइएको रहन्छ। अनि यो के भन्छ थारू जातिहरूको देवता हो उहाँ, त्यस पछाडि सपनामा आएर मन्दिर बनाउने होइन, यत्तिकै पूजा गर्ने भनेर के के भन्दै हुनुहुन्थ्यो त्यहाँ दाइहरूले होइन। सिम्पल साधारण रहेछ, तर मान्छेको भिडभाड पनि एकदमै धेरै हुँदो रहेछ। आज हामी लास्टमा आइयो र मेलाको सुरुवाती दोस्रो दिन भएको भएर पनि अलिक कम मान्छेहरू रहेछ। अघि बाटोमा धेरै मान्छेहरू फिर्ता भइसकेको देखिरहेको थियौँ नि त हामीले। ए चप्पल खोलेर जानु पर्दो रहेछ नि भित्र। ओ नै अङ्कल त्यहीँ हुनुहुन्छ त। के भन्यो, श्री श्री बटुक दलगणको तर्फबाट विक्रम बाबा मन्दिर।
नबजाउने, घन्टा नबजाउने।
के नबजाउनु? ए किन बजाउने? बजाउने होइन।
ओ बुवा डौले न ल।
ए हे बिस यहाँ लास्टै धेरै भिड कहिले हुन्छ भन्नुभयो त अहिले?
यो अष्टमी नवमी हो,
ए हे अघि पनि मान्छे आएको थियो, गइसक्यो नि त होइन धेरै मान्छेहरू।
अष्टमी नवमी
त्यो काट्ने चाहिँ कहाँ रहेछ त?
काट्ने हो त।
उतातिर। ए विशेष किन पूजा गरिन्छ त यहाँ यस्तो धेरै धुमधामले?
यो चाहिँ खास चाहिँ पूजा यो जुन भखल गरेको हुन्छ नि यहाँ, अनि त्यो माघ पुरा भएपछि खुसीले अनि यहाँ चाहिँ दिने।
ए ए अँ त्यो विक्रम बाबा भन्ने त्यो मूर्ति सुर्ती छैन
मूर्ति यो भित्र चाहिँ कस्तो छ भने मन्दिर छ अरे कि भित्र
यहाँभित्र?
त्यो सपनामा चाहिँ बनाउनु मिल्दैन भनेर कि, किनभने मेरो घरभित्रै छ, नबनाउनु भनेर रहेछ सपना पहिला।
ए ए हे यहाँ बरको रुख रहेछ, बर हो कि पिपल हो?
स्वामी पहिला अर्कैको रुख थियो,
स्वामी परेवाहरू पनि त्यही रहेछ नि त।
पहिला अर्कै रुख थियो, त्यो मऱ्यो त्यो रुख, त्यसपछि यो स्वामी हामीले सारिदिएको।
अँ ए
दाइ तपाईँ पुजारी क्या?
जङ्गलको बिचमा रहेछ चितवन राष्ट्रिय निकुञ्जमै। साथीहरू अब विक्रम बाबा हेरेर फिर्ता हुन लागिसक्यौँ र यताउता यसो कुरा बुझ्दाखेरि चाहिँ यहाँ किन हुँदो रहेछ त भन्दाखेरि विशेष गरेर चाहिँ त्यो जसको बच्चाहरू हुँदैन त्यस्तो मान्छेहरू आएर चाहिँ यहाँ आएर मागे पछाडि अनि बच्चा भएको रेकर्डहरू छ गरे, अनि त्यस्तो प्लस अरू पनि धेरै कुराहरू मागेको कुराहरू पाए पछाडि चाहिँ ल्याएर भाकल गरेको कुरा कट हान्ने काम गरिन्छ अरे। विशेष चाहिँ त्यो चिजले चर्चित रहेछ विक्रम बाबा। र आज दोस्रो दिन भयो होइन यो विक्रम बाबाको पूजा सुरु भएको। अष्टमी नवमी भन्ने दिनमा त यहाँ जङ्गलभरि मान्छे मान्छे हुन्छ, यहाँ थामिसक्नु हुँदैन भन्ने खालको कुरा पनि बुझ्यो। अब समय भएसम्म हामी फेरि पनि आउनेछौँ। अब यहीँसम्म भएछ तपाईँहरू पनि आउनुहुन्छ होला, हेर्नुहुन्छ होला चितवनको मान्छेहरू त होइन, उहाँहरूलाई त मैले के भन्नु पऱ्यो। त्यो किसिमले चाहिँ चर्चित रहेछ जे होस् विक्रम बाबा। आजको दिन पनि साह्रै रमाइलो भयो, सबै कुरा देखियो, सबै कुरा घुमियो। अनि हाम्रो जुङ्गे दाईको पनि जुङ्गे दाईको जुङ्गे दाईसँग पनि भेट भयो, त्यो पनि खुसीको कुरा भयो। अनि सानो यत्रो बच्चादेखि यत्रो ठुलोसम्म गइ पनि देखियो, त्यो पनि खुसीकै कुरा भयो। अलिकति के त भन्दाखेरि बाघ हेर्ने रहर थियो, त्यो चाहिँ देख्न पाइएन, अलिकति त्यो चाहिँ दुःखको कुरा भयो। तर पनि ठिक छ, कोही बात नै, कुनै दिन हेरौँला नि होइन। आजको भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनु होला। र यहाँ चितवनबाट हेर्ने को को हुनुहुन्छ कमेन्टमा आउनुहोस् है त हजुर। अनि यस्तै छ, भिडियो मन परेको भए लाइक गरिदिनु होला। गाडी त बनि नै रहेको छ, अब कहिलेसम्म निक्लिन्छ के कसो हुन्छ भिडियो मैले अपलोड गरिराख्नेछु। सो हाम्रो च्यानलमा जोडिराख्नु होला। 1,48,000को परिवार भइसकेको छ, 2 लाख पुगाउनुपर्छ भनेर टार्गेट लिएर हिँडिरहेको छु म। सो सबैजनाले मलाई साथ दिइदिनु होला सब्सक्राइब गरेर है त हजुर। अहिलेलाई हामी छुट्टिन्छौँ। अब यहाँबाट फेरि हिँडेर लगभग 2 किलोमिटर हिँड्नु पर्दो रहेछ पार्किङसम्म जानलाई। अनि मान्छेहरू यस्तो भिडभाड भएर आउँदो रहेछ, एउटा आस्थाले विश्वासले खुसी लाग्यो। चर्चित रहेछ ठाउँ चितवन राष्ट्रिय निकुञ्ज पनि अलिकति हेरियो, केही अंश राम्रो लाग्यो। अहिलेलाई म छुट्टिन्छु, हस्त धन्यवाद अनि जय नेपाल।